नमस्कार साथीहरू, स्वागत छ तपाईको च्यानल लर्न पब्जी टेक्नोलोजीमा। साथीहरू, आजको यो भिडियोमा तपाईहरूले कमेन्ट गरेर भन्नुभएको थियो कि क्लास 10 को नेपाली गाइडमा हामीहरूलाई ग्रामरको खै आन्सर मिलेको छैन, आन्सर कसरी ग्रामरको पनि हेर्ने अनि किताबको पनि कतै कतै गल्ती दिएको छ अनि राम्ररी दिएको छैन, कुनै पाठको दिएकै छैन। त्यसैले साथीहरू, पहिलो हामीले जुन विषयमा बनाएको थियो क्लास 9 नेपाली गाइडको कसरी एपबाटै पढ्ने, त्यो साथीहरू यहाँ यो एप हो, यता हेरिहाल्नु साथीहरू यो एप। तर आजको यो भिडियोमा हामी त्यसको डेभलप गरेको छौँ साथीहरू, राम्रो त्योभन्दा पनि राम्रो एप लिएर आएको छौँ। यहाँ नेपालीको गाइड यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, नेपालीको गाइड यहाँ दिएको छ। म साथीहरू तपाईहरूले आफ्नो फोनबाट यो एप साथीहरू सिम्पली यहाँबाट अनइन्स्टल गर्न सक्छौँ। अनि साथीहरू यो नयाँ एपको लिङ्क म साथीहरू तपाईहरूलाई भिडियोको डिस्क्रिप्सनमा मिलिहाल्छ, त्यहाँबाट तपाईहरूले डाउनलोड सिम्पली गरिहाल्नुहोस्। साथीहरू हेर्नुहोस्, म तपाईहरूलाई यो एपको पुरै जानकारी दिन्छु, के यो एपमा एन्सर मिल्छ, ग्रामरको मिल्छ अनि के के क्विज के जस्ता तस्तै राम्रोसँग के के यो एपमा छ पुरै साथीहरू रिभ्यू गराएको छु म। त साथीहरू भिडियोलाई सुरु गर्छु। सब्सक्राइब गर्नुहोस् लर्न पब्जी टेक्नोलोजी च्यानललाई यस्तै खालका नयाँ अपडेट्स वा भिडियो हेर्नको लागि। साथीहरू यहाँ मैले यो एपलाई ओपन गर्दैछु यहाँ, अनि हेर्न सक्नुहुन्छ साथीहरू यहाँ मैले यस्तो इन्टरफेस पायो। अनि साथीहरू तपाईहरूलाई एउटा जानकारी दिन चाहन्छु साथीहरू, यो राम्ररी चल्ने एप हो अनि अफलाइन चल्ने एप हो। यसको लागि तपाईहरूलाई कुनै केही डाटा दिने होइन साथीहरू, कुनै यहाँ एमबी लाग्ने होइन, तपाईहरूलाई कुनै नेट चाहिएन, अफलाइन चल्ने हो। अनि यहाँ हेर्न सक्नुहुन्छ फर्स्टमा हेर्न सक्नुहुन्छ यहाँ अभ्यास, म अभ्यासमा क्लिक गर्छु अनि यहाँ मैले 1 देखि यहाँ 16वटा पेज मैले पायो अनि पाठ पायो। अनि यहाँ मैले जन्मभूमिमा क्लिक गर्छु अनि यता हेर्न सक्नुहुन्छ मैले यहाँ पिक्चर पनि पायो चित्र, अनि यहाँ मैले महत्त्वपूर्ण बुँदा जसको सारांश हुन्छ अनि अभ्यास यता दिएको छ। अनि यता हेर्न सक्नुहुन्छ साथीहरू, तपाईहरूले जुम पनि गर्न सक्नुहुन्छ अनि जुम आउट पनि गर्न सक्नुहुन्छ यो एपको माध्यमले। अनि यता हेर्न सक्नुहुन्छ सबैको यसमा दिएको छ क्वेसन एन्सर, राम्ररी तपाईहरूले हेर्न सक्नुहुन्छ, कुनैको गलत दिएको होइन, अपडेट भएर आएर यो एप अहिले डेभलप भएको हो। अनि साथीहरू ग्रामरको तपाईहरूले भनेको थियो कि धेरै प्रब्लम भइरहेछ, ग्रामरमा केही छैन त्यसमा। अनि यस एपमा साथीहरू म यता हेराउँदैछु, यहाँ तपाईहरूले पहिला पाठ हेरिहाल्नु सबै, यहाँ पाठको एन्सर क्वेसनहरू छ, जति पनि क्वेसन एन्सर छ त्यो सबै यसमा दिएको छ, राम्ररी तपाईहरूले हेर्न सक्नुहुन्छ। अनि यहाँ राम्ररी हेरिसकेपछि म ब्याक जान्छु अनि यहाँ व्याकरण यता हेर्न सक्नुहुन्छ साइडमा व्याकरण यहाँ शब्द भण्डार अनि व्याकरण, यहाँ शब्द भण्डारमा शब्द पहिचान यहाँ दिएको छ राम्ररी यता हेर्न सक्नुहुन्छ तपाईहरूले। यहाँ सबैको ग्रामरको जति पनि तपाईहरूमा क्लास 10 को ग्रामरमा जे जे दिएको छ त्यो सबै यसमा दिएको छ, यता हेर्न सक्नुहुन्छ राम्ररी। यहाँ साथीहरू हेर्न सक्नुहुन्छ यहाँ वाक्यमा पनि प्रयोग गरिएको छ, यहाँ वाक्यमा पनि प्रयोग गरिएको छ राम्ररी। अनि यहाँ म पदवर्गमा क्लिक गर्दैछु, यता हेर्न सक्नुहुन्छ यसको एन्सर के हो। यदि तपाईहरूलाई आउँदैछ यो पदवर्ग छुट्याउनु, यहाँ यसको आइज क्लोज गरेर आफ्नै मनले बनाउनुहोस् अनि यसमा यहाँबाट आफ्नो एन्सर हेर्न सक्नुहुन्छ कि के मेरो एन्सर ठिक हो, यसको सर्वनाम मैले यहाँ पदवर्ग छुट्याए के ठिक छ। यहाँ धेरैवटा यहाँ साथीहरू क्वेसन दिएको छ। अनि साथीहरू राम्ररी यो एप तपाईहरूको लागि बनाइएको हो। अनि यहाँ काल, पक्ष र भाव यहाँ सबै विषयको यस तपाईहरूले दिएको छ। अनि यता एन्सर पनि दिएको छ, तपाईहरूले राम्रोसँग हेर्न सक्नुहुन्छ। अनि साथीहरू म ब्याक जान्छु अनि यता हेर्न सक्नुहुन्छ यहाँ के छ क्विज। यहाँ क्विजमा साथीहरू तपाईहरूले भन्नुहुन्छ कि के छ, यहाँ केही छैन साथीहरू। क्विजमा तपाईहरूले प्र्याक्टिस गर्नुहुन्छ खेलेर। यहाँ मैले पाठमा यहाँ क्लिक गरेँ अनि यहाँ दिएको छ तपाईहरूले गुरुप्रसाद मनौली पत्याङमन। यहाँ राम्ररी तपाईहरूलाई थाहा छ सबै यहाँ भर्न सक्नुहुन्छ। नेपालीको क्विजमा पनि तपाईहरूलाई यहाँ दिएको छ ग्रीकको पर्यायवाची सबै यहाँ राम्रोसँग हेर्न सक्नुहुन्छ। यहाँ करेक्ट भयो, मैले क्लिक गरेँ अनि राम्ररी तपाईहरूले यसरी नै खेल्न सक्नुहुन्छ। यहाँ टाइम पनि रनिङ गर्दैछ, यता हेरिहाल्नु साइडमा। अनि यहाँ व्याकरण छ, यहाँ राम्ररी शब्दको अर्थ छ, यहाँ शब्द पहिचान छ। अनि म ब्याक जान्छु अनि यता हेर्न सक्नुहुन्छ निबन्ध। यहाँ निबन्धमा पनि तपाईहरूले निबन्ध लेख्ने ध्यान दिनुपर्ने कुराहरू के के हुन्छ त्यो सबै यसमा दिएकै छ।
तपाईहरुले अब कुनै किताबै किन्नु पर्दैन नेपालीको कुनै गाइड। अनि राम्ररी यता हेर्न सक्नुहुन्छ कि कस्तो कस्तो प्रकारको यहाँ दिएको छ निबन्ध लेख्ने, कुन कुन प्रकारको यहाँ तपाईहरुलाई जुन प्रकारको यहाँ चाहियो निबन्ध त्यो सबै यसैमा नै दिएको हो। यहाँ राम्ररी हेर्न सक्नुहुन्छ। अनि म ब्याक जान्छु। अनि यहाँ कथा जीवनी, यहाँ पनि कसरी लेख्ने कथा जीवनी त्यो सबै यसमा दिएको छ, भनिएको छ। अनि यहाँ नमुना पनि दिएको छ। अनि यसमा एन्सर पनि दिएको छ कि कस्तो हुन्छ, यहाँ नमुना पनि दिएको छ। अनि तपाईहरुलाई यस्तो भन्न दिन्छ अनि यस्तो गर्न दिन्छ, त्यो सबै यसमा दिएको छ। अनि कसरी बनाउने त्यो सबै। अनि म ब्याक जान्छु। अनि यहाँ हेर्न सक्नुहुन्छ यहाँ के छ यो सारांश। यहाँ सारांश कसरी लेख्ने साथीहरू, सारांश तपाईहरुलाई क्वेसनमा पनि आउँदै हुनुहुन्छ कि सारांश कसरी लेख्ने, तपाईहरुलाई एउटा पार्ट दिइहाल्छ अनि यसबाट सारांश कसरी लेख्ने त्यो पनि भनिदिन्छ। यहाँबाट तपाईहरुले यो सारांश कसरी पहिचान गर्ने अनि कसरी लेख्ने त्यो पनि यहाँबाट तपाईहरुले इजिली नै गर्न सक्नुहुन्छ। अनि यहाँ साथीहरू हेर्न सक्नुहुन्छ यहाँ वर्ण विन्यास, यहाँ वर्ण विन्यासमा साथीहरू यति मात्र दिएको छ। अनि साथीहरू यो एपको राम्ररी हेर्न सक्नुहुन्छ तपाईहरुले। यो अफलाइन हो, तपाईहरुलाई यसमा कुनै चाहिएन, नेट डाटा केही चाहिएन। यहाँ प्ले क्विज पनि गर्न सक्नुहुन्छ यहाँ राम्ररी। अनि साथीहरू यहाँ साइन्सको गाइड, इन्ट्रान्सको गाइड, यहाँ साथीहरू तपाईहरुलाई कुन विषयको गाइड चाहियो यहाँ सबै दिएको छ नै। अनि नेपाली विषयमा तपाईहरुलाई जुन जुन प्रब्लम भइरहेको थियो त्यो सबै यहाँ सल्भ भयो। यो एपलाई प्रयोग गर्नु। अनि यो भिडियो राम्रो लाग्यो भने लाइक गर्नु, राम्रो लागेन भने डिसलाइक गर्नु। अनि तपाई यदि कुनै साथी हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु। साथीहरू कमेन्ट गर्नु, यदि तपाईहरुलाई अरू कुनै विषयको गाइड चाहियो भने कमेन्ट गर्नु, हामी त्यसको माथि एउटा भिडियो बनाउँछौँ, तपाईहरुलाई गाइड दिन्छौँ। आजको लागि यतिकै साथीहरू। जानको साथ मैले एउटा कुरा भन्न चाहन्छु, यो भिडियोलाई आफ्नो साथीहरूसँग सेयर गर्नु। अनि किनभने तपाईहरुको साथीहरूलाई पनि यो एपबाट केही न केही मद्दत मिल्नेछ। आजको लागि यतिकै, धन्यवाद।
मैं तेरा हीरो, हाँ हीरो, हाँ हीरो।